अब यसको स्टिचिङ गर्दा हामीले यो पछाडिको पात र अगाडिको पातलाई राखेर कुमलाई जोड्ने सबैभन्दा पहिला। यसरी यो जोइन गर्ने भाग चाहिँ अगाडिपट्टि राखेर हामी कुममा सिलाइ गर्ने। त्यसपछि यो चिन्ह लगाएको साइड साइडबाट हामी यो साइडलाई पनि सिलाइ गरिदिन्छौँ दुई साइडमा र कुममा। मैले कुम र साइडलाई जोडेर लक पनि गरिसकेको छु। अब यसमा हामी जोइन गर्छौँ बाहुला। अब यसमा हामी बाहुला जोड्छौँ। यसमा बाहुला पनि मैले जोइन गरिसकेँ दुईटै साइड, दाहिने बाहुला देब्रे बाहुलो। अब यहाँबाट हामीले अब यो जुन हामीले एक्स्ट्रा बोर्डर काटेको थियौँ सर्टमा चाहिन्छ भनेर, यो बोर्डर अगाडिको जुन खुल्ला भाग छ यो एक साइडको खुल्ला भागदेखि लगाउँदै लगाउँदै हामी यो पुरै अगाडि पछाडि गलासँगै यो अर्को साइडको खुल्ला भागसम्म हामीले यो बोर्डरलाई यसरी लगाइदिन्छौँ। र यसमा मैले बोर्डर पनि सेट गरिसकेँ दुईटै साइड सँगै, अगाडिको गला र पछाडिको गलामा पनि बोर्डर भइसक्यो। यो दुई साइडको बाहुला र यो तलको घेरामा हाम्रो कटिङमा अलरेडी नै थियो। हाम्रो टी सर्टमा अब गर्नुपर्छ यो देब्रे चाहिँ भागमा। अब यसमा हाम्रो हुक रहन्छ, त्यही भएर देब्रे भागमा चाहिँ हामीले हुक घरको लागि यो कपडाको पट्टी राख्नुपर्छ। यो पट्टीलाई हामीले ठ्याक्कै मुनिबाट राखेर यसरी सिलाइदिन्छौँ पट्टीलाई। पुरै तल माथि नभएर माथि 1 इन्च जति छोडेर त्यहाँदेखि पट्टी लगाउने र तलबाट पनि 2 इन्च जति माथिसम्म यो पट्टीलाई डबल गरेर छेउछेउमा सिलाइ गर्छौँ र यसमा रहन्छ हाम्रो हुक र यसमा हाम्रो हुक बुन्ने। यसमा मैले पट्टी पनि सेट गरिसकेँ। यो पट्टी हाम्रो रहन्छ यस्तो तरिकाले, तलबाट 2 इन्च जतिसम्म मात्रै र माथिबाट थोरै गलाबाट 1 इन्च भित्रमा पट्टी रहन्छ हाम्रो देब्रे साइडमा। यो माथि सर्ट हाम्रो रेडी भइसक्यो। त्यति गाह्रो केही पनि छैन सर्टमा। अलिकति समस्या आउने भनेको यो अगाडि बोर्डर, यो गलामा बोर्डर घुमाउँदै बेलामा हल्का हाम्रो समस्या आउँछ, अलिकति बटारिन्छ। आफूले एकदमै केयरफुल भएर एकदमै ध्यान दिएर यो गला बनाउने बेलामा हल्का प्रब्लम आउँछ, नत्र अरू सबै सहजै छ। अब हामी सिलाउँछौँ लुङ्गी। अब लुङ्गी बनाउँदा हामीले सुरुमा यो पछाडिको जुन चाहिँ हाम्रो भाग छ, यो पछाडिको हाम्रो जुन भाग छ यो भागमा हामीले दुई साइडमा सानो सानो डट बनाउँछ। यो दुई साइडमा पहिला कम्बर साइडमा सानो सानो डट बनाउने र अगाडिको जुन एक साइडको हाम्रो सानो पिस छ त्यसलाई हामी यसरी एक साइड मोडेर झुस लुकाएर माथिदेखि तलसम्म सिलाइ हान्छौँ। यो पछाडिको पाटामा दुईटा डट भइसक्यो र यो अगाडिको एक साइडको सानो पिसमा पनि एक साइड मोडेर सानो सिलाइ गरिसकेँ मैले। र अब यसपछि हामी यो अगाडिको एक साइडको मुजा बनाउने भाग बाँकी छ। र यसमा हामीले बनाउँछौँ यसरी मुजा। ठ्याक्कै जुन हाम्रो यो कट भाग छ यो कट भागलाई बराबरी आउने गरेर यसरी मोजा सबै बनाएर राख्ने। मैले यो मोजालाई यहाँ जिगज्याग गरिसकेँ। यो माथिको पिस चाहिँ हाम्रो यो लास्टको जुन लास्टको पोइन्ट हुन्छ यो अगाडि पनि पुरै खप्टेको हुँदैन र पछाडि पनि ठ्याक्कै यो पछाडिको मोजाको बराबरी गरेर हामीले यो बोर्डरले यो मोजालाई यसरी छोप्छौँ हामी। त्यही भएर मोजा बराबरी हुने गरेर यो माथिको पोइन्टलाई चाहिँ मैले अलिकति उक्काएको छु यो बोर्डर टाल्नको लागि। हाम्रो मोजा ठ्याक्कै दाहिने साइड फर्केको हुन्छ, सबै मोजा ध्यान दिनु होला। र अब यो बोर्डरलाई यो माथि यसरी जोइन गर्नको लागि हामीले यो लास्टको भागसँग यो बोर्डरलाई यसरी जोइन गर्छौँ। उल्टोपट्टि आफूपट्टि बनाउने, उल्टो आफूपट्टि बनाउने बोर्डरलाई र 1 इन्च जति हामी तल भाग छोड्छौँ अहिले झुस लुकाउनको लागि। र यसलाई यो बोर्डर र यो लास्टको भागलाई यसरी टिपेर हामी एक चाप सिलाइ लगाउँछौँ यो भागसम्म। मैले यो बोर्डरलाई पनि यस्तो तरिकाले माथिको अरू मोजालाई नछोइकन लास्टको पिसलाई मात्रै तानेर सिलाइ गरिसकेपछि अब यो बोर्डर हाम्रो रहन्छ यसरी। अब अर्को साइड खुल्ला छ, यो साइड पनि हामीले माथिको मात्रै मोजालाई उचाल्ने र छेउछेउमा यहाँसम्म सिलाइ गर्ने, यहाँदेखि तलसम्म सिलाइ गर्ने र यो तलको भागलाई मोडेर यसरी झुस लुकाउँदै भित्रपट्टि मोडेर झुस लुकाउँदै अर्को साइडको पनि माथिको मोजालाई मात्र समातेर सिलाइ लगाएर छेउछेउमा हामी यहाँसम्म आउँछौँ। यो मोजामा लुङ्गीमा भनेको यो मुजामा अलिकति गाह्रो हुने भनेको मोजा पनि यो माथिको बोर्डरको साइज जत्रो छ यो माथिको बोर्डरको साइजमै तलको सबै मोजा बनाउनु पर्ने हुन्छ। ठुलो भयो भने साइडमा निस्केर जान्छ, त्यही भएर मोजालाई भएन भने 2-3 पटकसम्म फुकाउँदै ट्राई गर्दै बोर्डर बराबरीको मोजा निकाल्नु होला। अब यो साइडमा भइसकेपछि अब अगाडि यो तलको झुसलाई लुकाइदिँदै माथिको मोजालाई मात्रै उचालेर यो बोर्डरसँग बराबरी पारेर छेउमा सिलाउँछौँ यहाँसम्म। यसमा मैले छेउ छेउमा देख्न सक्नुहुन्छ सिलाइ लगाएर यो भित्र मोडेर पनि तयार पारिसकेँ। हाम्रो सिलाइ यहाँसम्म मात्र छ यो। अब योदेखि माथि हाम्रो खुल्लै छ। अब यसमा यो अगाडिको जुन सानो पिस थियो हाम्रो, त्यो पिसलाई राख्छौँ। त्यो पिसलाई यसरी राख्ने, जुन हाम्रो सिलाइ गरेको थियो त्यसलाई यही सिलाइकै साइडमा यसरी राख्छौँ र यो माथिबाट यसलाई यसरी माथिबाट राखिदिने। यसमा ठ्याक्कै हाफ इन्च थिचिने गरेर हामीले यो कपडालाई यसरी राख्छौँ र सँगै यो बोर्डरलाई पनि राखेर अर्को पातलाई पनि सँगै मिचेर हामी यसरी यहाँसम्म सिलाइ गर्छौँ। यो हल्का निस्केको भागलाई पनि मोडेर भित्र लुकाएर माथिदेखि छेउछेउमा यहाँसम्म सिलाउँछौँ र यहाँबाट यता मुजाको भागसम्म आएर यहाँदेखि पनि यो झुसलाई मोडेर हाम्रो यो छेउछेउ सिलाएर बाहिर निस्किन्छौँ। हाम्रो यो साइड चाहिँ न्यु भाग छ, झुस लुकाउनु पर्दैन बोर्डरको, र अर्को भाग चाहिँ झुस छ, त्यही भएर अर्को भागमा चाहिँ मोडेर झुस लुकाउनु पर्ने हुन्छ। यहाँदेखि माथि सिलाइ गर्ने, अघि यहाँदेखि तल मुजाको भाग सिलाइ गऱ्यौँ र यहाँ भनेको हाम्रो ओपनै हुन्छ, यहाँ हामीले केही नगर्ने, अगाडि चिरेको हुन्छ। यसमा हाम्रो बोर्डर पनि यो ठाडो पनि बोर्डर सेट भइसक्यो। हाम्रो अगाडिको पिस यस्तो देखिन्छ, यहाँदेखि तल ओपन छ। अब यसलाई उल्टोबाट हेर्दा यहाँ बिचमा हाम्रो जोइन छ, यस्तो देखिन्छ मिचेर सिलाएको। हाम्रो अगाडि पिस पनि रेडी भयो र पछाडि पिस पनि हाम्रो रेडी भइसकेको छ। अब यसमा हामी एक साइड यो जुन हाम्रो देब्रे साइड हुन्छ, देब्रे साइड हामी साइडमा जिप लगाउँछौँ माथिपट्टि, त्यही भएर जिपको लागि ठाउँ छोडेर दुई साइडै हामी सिधा लम्बाइपट्टि जोडिदिन्छौँ यसरी। एक साइड हाम्रो यत्तिकै एक चापमा जोड्छौँ र अर्को साइड चाहिँ हामी जिपको लागि माथि खुल्ला भाग छोडेर त्यहाँदेखि तल मात्रै सिलाइ गर्छौँ। लुङ्गीको दुईटै साइड जोइन भइसक्यो हाम्रो। यसमा राख्छौँ हामी जिप र बेल्टको लागि चाहिँ हामीले यो बर्डरको कपडा राख्ने भनेको थियौँ। बर्डरको कपडा चाहिँ बेल्टको लागि पुगेन, त्यही भएर हामीले यो जुन हाम्रो रहेको थियो कपडा यसको बुटा भागबाटै राख्छौँ। बोर्डरको कपडा चाहिँ बेल्टमा आएको भए अझ राम्रो हुन्थ्यो। अब यसमा हामीले जिप पनि हालिसक्यौँ देब्रे साइडमा। यसमा हाम्रो अब बेल्ट जोड्छौँ। कम्बर हाम्रो 38 थियो, आयो कि आएन नापेर हेर्छौँ। 19 कम्बर 38 आइसक्यो हाम्रो। अब यसमा हामीले बेल्ट जोड्छौँ। बेल्ट जोड्दा तपाईँहरूले पुरै बेल्टमा बक्रम राखेर अगाडि पछाडि जोइन गर्नु भए पनि हुन्छ। बेल्ट ठ्याक्कै 1 इन्च हाम्रो बेल्ट 1 इन्च बस्ने गरेर बेल्टको गोलाइ भनेको हाम्रो कम्मर अनुसारै हुन्छ, कति छ कम्मर त्यही अनुसार। साइडमा एक्स्ट्रा खिपलाई राख्ने ठाउँको लागि 1 इन्च एक्स्ट्रा छोड्नुपर्छ। अगाडिपट्टिबाट बेल्टमा 1 इन्च एक्स्ट्रा छोड्ने खिपको लागि, त्यसमा हाम्रो खिप लगाउनुपर्छ। र पछाडि साइड चाहिँ हामी कपडाको मात्र जुन हाम्रो यो साइडमा अर्को साइडमा पनि हल्का खुल्ला गर्छौँ माथिपट्टि, र पछाडिपट्टि साइडमा चाहिँ यो कपडाको मात्रै लगाउँछौँ बेल्टको लागि, कपडा मात्रै। र यसमा थोरै पछाडिपट्टि इलास्टिक राख्छौँ, त्यसलाई अलि ठुलो साइज सानो साइजलाई पनि लाउन मिल्छ, त्यही भएर पछाडिपट्टि चाहिँ थोरै इलास्टिक राख्नको लागि बकरम राख्दैनौँ हामी, कपडा मात्रै राख्छौँ। र अगाडिपट्टि चाहिँ जति छ त्यसमा यो बेल्टभित्र बकरम राख्यो भने अगाडि अलिक ट्याप्प बस्छ, त्यही भएर अगाडिपट्टिको लागि चाहिँ हामी बकरम हाल्छौँ यो भित्र, पछाडिको पट्टि चाहिँ यसमा थोरै इलास्टिक राखेर सिलाउँछौँ।
यसमा हाम्रो बेल्ट पनि सेट भइसक्यो। पछाडिपट्टि यो इलास्टिक राखेको छु मैले यति भागमा, र अगाडिपट्टि बकरम राखेर, र यो जुन जिप्पर छ त्यो साइडमा चाहिँ हाम्रो खिप पनि लगाइसकेँ। यसमा हल्का 1 इन्ची बेल्ट बाहिर राख्नलाई यसमा खिपको लागि। यति भइसकेपछि अनि हाम्रो यो पछाडिको पाटामा जुन हामीले डट राखेको थियौँ त्यसकै नापमा अगाडिको पाटा पनि तपाईँहरूले डट राख्नुहोला, मैले अगाडि भन्न भुलेको छु। र रेडी भयो हाम्रो लुङ्गी। कस्तो लाग्यो भिडियो? भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्न नबिर्सनु होला। र केही कुरा बुझ्नु भएन भने भिडियोप्रति केही प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरेर बताउन सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। र भिडियोमा नयाँ साथी कोही हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। साथै नजिकै रहेको बेल आइकनमा प्रेस गरेर अलमा प्रेस गर्नुभयो भने चाहिँ यस्तै महत्त्वपूर्ण मैले अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ। Thank you for watching.